बारेमा आदरणीय सभापतिज्यू, हुन त मैले 10-12 वटा यस्तै चुनावी सभामा भाग लिइसकेको छु, तर देशको मान्छेलाई कहिले सम्बोधन गर्ने गरेको छुइनँ। तर आज मैले फरक माहौल देखेको छु। एउटा महिलालाई सम्मान गरेर जुन महिलाले सभापतित्व गर्दै हुनुहुन्छ, त्यही भएर पनि मैले आदरणीय सभापतिज्यू भनेर सम्बोधन गरिहालेँ। हुन त महिलाको हक हितको लागि मैले आफू रहेको विधान समितिमा रहेर जुन आइसिसीको विधान कमिटीको को-चेयर गरेर गरेको थिएँ, त्यहाँ पनि महिलाको हक हितको लागि लडेको छु। महिला डिआरसीहरूको नयाँ विधानमा व्यवस्था भएको छ, महिला सहकोषाध्यक्षको व्यवस्था भएको छ, महिला सचिवको व्यवस्था भएको छ, त्यसको लागि पनि मैले लडेको छु। अर्को कुरा युवाको लागि पनि लडेको छु। तिलक दाईको बोर्डमा हेर्दै गर्दा सिन्डिकेट तोडौँ भन्ने कुरो, नयाँ भन्ने कुरो धेरै साथीहरूले भन्नुभयो। म त 2015 देखि नै लागेको हो सिन्डिकेट तोडौँ, एनआरएन शुद्धिकरण र सुदृढीकरणको अभियानमा। शुद्धिकरण गर्नको लागि मुद्दा समेत हालेकै हुँ, तपाईँहरूलाई थाहा नै छ। त्यसले गर्दा हामीले एउटा नजिर बनाएका छौँ, सञ्जीवजी पनि साथै हुनुहुन्थ्यो। त्यो नजिरमा के थियो भनेदेखि अब आइन्दा भोट कसरी खस्यो उम्मेदवारहरूले हेर्न पाउने अधिकार हामीले अदालतबाट जितेर आएका छौँ। त्यहाँभन्दा अगाडि त थाहा थिएन नि त, उनीहरूले देखाउन मानि नराखेको अवस्था थियो। तर हामीले 2 वर्ष सङ्घर्ष गरेर अदालतबाट त्यो अधिकार जितेर ल्याएको छौँ। त्यो भनेको सम्पूर्ण सदस्यहरूको जित हो। यो कुरालाई मान्नै पर्छ। भोलिको दिनमा पनि तपाईँहरूले ए उनीहरूले चुनाव गर्यो के हो कस्तो हो धाँधली भएको हो भने मनमा सङ्कोच नराख्नुहोस्। तपाईँहरूको अधिकार छ, एउटा एप्लिकेसन दिनुहोस्, भोट कसरी गयो त्यो हेर्नुहोस्। म यहाँ खासै आफ्नो चुनावी प्रचार अथवा भोट माग्नको लागि पक्कै आएको होइन। म त भोट माग्न बाहिरै जान्थेँ होला, हुन पनि थियो प्रोग्रामहरू, सिकागोमा थियो, विस्कन्सिन अरू अरू ठाउँमा पनि थिएँ। तर म चाहिँ के थियो भने आफ्नो घरमा आउँदै गरेका अध्यक्षका प्रत्याशीहरूलाई स्वागत गर्नै पर्छ भनेर म न्युयोर्कमा बसेकै हो। त्यही भएर मैले तिलकजीलाई अस्ति पनि फेसबुकमै लेखेर तिलकजी स्वागत छ भने, तर उहाँको नाम चाहिँ पछि पऱ्यो, अल्फाबेटिकल अर्डरमा राखेको है। अर्जुनजी एबाट आउनुहुन्छ, उहाँ टीबाट आउनुहुन्छ, अन्यथा नलिनु होला, उहाँको फोटो दोस्रो पऱ्यो, अर्जुनजी पहिलो पऱ्यो भनेर, किनभने मैले अल्फाबेटिकल अर्डरमा राखेको। म अघिदेखि कुरा सुनिरहेको थिएँ, एउटा दुईवटा पोइन्टहरू नोट गरेको छु, मैले भन्नै पर्छ र अनुमति मागिहालेँ। यो सिन्डिकेट तोड्नको लागि मैले लडाइँ पहिलादेखि नै लडेको। 2015को हाम्रो यही फ्लसिङको गणेश मन्दिरमा जुन साधारण सभा हुँदै गर्दा संस्थापन पक्षले सिन्डिकेट गर्न अध्यक्ष पदमा उठ्न एकचोटि कार्य समितिमा भएको मान्छे मात्रै पाउँछ भन्ने खालि जुन विधान ल्याउन खोजेको थियो, त्यो बेला गणेश मन्दिरको फ्लोरबाटै चिच्याएर कराएर तिनीहरूलाई पास गर्न दिएको थिएन र सबै सदस्यहरू अध्यक्षमा उठ्न पाउने अधिकार जोगाएर राखेको थियौँ 2017सम्म। 2017मा डाक्टर केशवले चुनाव जितेर जानुभयो। त्यहाँपछि म नगएको साधारण सभामा उहाँहरूले अध्यक्ष बन्न एक कार्यकाल काम गरेको मान्छे हुनुपर्छ भन्ने खालि जुन सिन्डिकेट ल्याएको छ र मैले त्यो सिन्डिकेट तोड्नको लागि अहिले बनेको विधानमा पनि मैले धेरै प्रयास गरेको थिएँ। जुन आइसिसीको विधान बन्दै थियो, मैले के भनेको थिएँ, अध्यक्षमा सबैजना सदस्यले उठ्न पाउनुपर्छ र आइसिसीको सचिवभन्दा मुनिको पदसम्म पनि सबैले उठ्न पाउनुपर्छ भन्ने कुरो मैले जुन आवाज उठाएको थिएँ, त्यो मध्ये एउटा कुरा मात्रै सुनवाई भयो। आइसिसी सदस्यसम्म उठ्न पाउने भन्ने एक किसिमको सिन्डिकेट तोड्न हामी सफल भएका छौँ। त्यही कारणले गर्दा पनि म आइसिसी सदस्य पदमा अहिले उठ्न पाएका छौँ। हिजोको पुरानो विधानले हो भनेदेखि म उठ्न पाउने थिएन, तर नयाँ विधान जुन बनायौँ त्यो कारणले गर्दा सिन्डिकेट तोडिएको छ है। क्रमबद्ध रूपमा बिस्तारै हामी तोड्दै जाँदैछौँ। अब मैले नयाँ नारा अस्ति 2-4 हप्ता अगाडिदेखि ल्याएको छु। मैले के भनेको छु भने भोट चल्ने उम्मेदवार बन्न किन नपाउने, ग्रिन कार्ड नभएका मान्छेहरूले च्याप्टरसम्म उम्मेदवार बन्न दिउँ भन्ने नारा अस्ति नै मैले फेसबुकमा लेखिसकेको छु। तिलकजी जितेर गइसक्नु भएपछि यसमा चाहिँ कृपया ध्यान दिनुहोला, किनभने एनआरएनप्रति चासो बढीभन्दा बढी जति सदस्य हुनुभएको छन् स्वेच्छाले बनेकाहरू प्राय गरी ग्रिन कार्ड नभएका मान्छेहरू नै छन्, तर उहाँहरूको अधिकार खोसेर कुण्ठित गरेर वञ्चित गरेर राख्नुहुन्न। त्यही भएर सबै मान्छेले कमसेकम च्याप्टरसम्म ग्रिन कार्ड होस् नहोस् उनीहरूले च्याप्टर सभापति अथवा सबै कुरामा लड्न पाउनुपर्छ। त्यो विधानै भनेर पनि भएन, विधान मान्नै पनि पर्ने हुन्छ। अघि किरणजीले भने जस्तै विधान हुनु एक थरीमा छ, विधान नमाने टेकेर गयो भने अर्को ठाउँमा छ। तर आजको दिनमा पनि हेऱ्यो भनेदेखि विधानभन्दा गलत धेरै उम्मेदवारहरू छन्, तर निर्वाचन आयोगले त्यो न त विधान फलो गरेको छ न त के गरेको छ, आफ्नै पारामा हिँडेको छ। अर्को मैले एउटा चाहिँ के टिपेको थिएँ भने डेलिगेट्सको राइटको कुरामा। अब डेलिगेट्सको सवालमा अघि हाम्रो लाखेनजीले कुरा उठाउनु भएको थियो।
हो, हिजोको दिनमा डेलिगेट्स एकदम सिन्डिकेट थिए। हाम्रै अध्यक्षहरूले पनि म जतिको मान्छे पनि नाम काटेरै लगेको थिएँ। हामीले धेरै सङ्घर्ष गरेको थिएँ। त्यसकारण म आज विधान समितिमा हुँदै गर्दाखेरि जुन हायरार्कीको हिसाबले आउने पहिला 100% हुन्थ्यो, त्यसलाई घटाएर 65% पुर्याएका थियौँ। जो सिनियरिटीको आधारमा 65% मात्र डेलिगेट्स हुन्छ र सबै सर्वसाधारणको हामीले अधिकार सुरक्षित गर्न अलिकति भए पनि सफल भएका छौँ। आजको अब हुने ग्लोबल कन्भेन्सनमा 25% सर्वसाधारण मेम्बरले डेलिगेट्स भएर भाग लिन पाउने व्यवस्था हामीले गरिसकेका छौँ। यस्तो गर्दै गर्दा अध्यक्षहरूको पनि हक नखोसियोस् भनेर अध्यक्षहरूलाई पनि 10% मनोनित गर्ने ठाउँ छोडेर राखेको छ। यो पनि एक किसिमको सिन्डिकेट तोडेकै हो। हिजोसम्म ठुला बडाले मात्र जान्थे, आइसिसीमा भएका मान्छेहरू अथवा कुनै बसेको मान्छेले मात्र डेलिगेट्स हुन पाउँथे। आज 25% कोटा हाम्रो लागि छुट्याउन सफल भएका छौँ त सबै सर्वसाधारणलाई। यो पनि एउटा सिन्डिकेट तोड्ने नै कुरा हो। अर्को पनि मैले एउटा अघि देखेँ, कसले भन्नुभएको थियो एउटा कुरा एनआरएनप्रति वितृष्णा छ भन्ने कुरो भन्नुभएको थियो। म त के भन्छु भने एनआरएनप्रति वितृष्णा चाहिँ पक्कै छैन, तर एनआरएनप्रति वास्ता नगरिएको पक्कै हो। जब माछा समुद्रमा तैरिरहेको हुन्छ उसलाई पानीको भ्याल्यु थाहा हुँदैन। जुन दिन त्यही माछालाई पानीबाट बाहिर निकाल्छौँ, छटपटिन्छ, तब गएर उसलाई पानीको महत्त्व थाहा हुन्छ। त्यसै गरी अहिले एनआरएनमा पनि हामी एनआरएन सदस्यहरू संसारभरिका मान्छेहरूले हामी एनआरएनले जे गरेर जसरी सरकारसँग लडेर भनौँ, कुरा गरेर भनौँ, फकाएर भनौँ, सामदाम दण्डभेद गरेर भनौँ, हाम्रो अधिकारहरू ल्याएका छौँ। नागरिकताका अधिकार ल्याएका छौँ, विभिन्न अधिकार ल्याएका छौँ, ब्याङ्कमा खाता खोल्ने अधिकार ल्याएका छौँ। ती अधिकारहरू इजिली सदुपयोग गरिराख्नु पाउनु भएको छ। त्यही भएर उहाँहरूले एनआरएनको महत्त्व बुझ्नु भएको छैन, एनआरएनले के गर्यो भन्ने प्रश्न सोध्नुहुन्छ। उहाँहरूले एकचोटि ध्यान दिएर एनआरएनले के गर्यो भन्ने बुझ्न उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र एनआरएनमा सदस्य हुन आह्वान गर्न चाहन्छु। तपाईँ हामीको व्यवस्थाकै कारणले गर्दा हामी जस्तो 4 लाख छौँ भन्छौँ, सबै साथीहरूले $20 तिरेर आफै सदस्य नबनेकै कारणले गर्दा पैसा तिरेर भोट बनाउने जुन यो गलत प्रक्रिया बनेको छ, त्यही कारणले गर्दाखेरि चुनाव किनबेल यताउता धाने भन्ने कुरा आएको हो। तपाईँ सबै सदस्यहरू सोफुटले सदस्य बनिदिनुहोस्, एनआरएन आफैमा शुद्ध हुन्छ। समय सकेको मैले महसुस गरिरहेको छु, भन्ने कुरा धेरै थियो, तैपनि यति भन्दै म यहाँबाट बिदा हुन्छु। बोल्नको लागि जुन समय दिनुभयो तिलकजीलाई शुभकामना र बाहिरबाट आउनुभएका सबै सदस्यहरूलाई, जुन सबै उम्मेदवारहरूलाई शुभकामना र देउजाजीलाई धन्यवाद।